बुद्धिमान, ज्ञानवान र प्रज्ञावान साधु पुरुषहरूको मूल अस्त्र नै क्षमा हो। चाहे शत्रु नै किन नहोस्, चाहे कसैले कस्तै प्रकारका टीका टिप्पणी अथवा उसको कुनै ठुलै त्रुटि नै किन नगरोस्, तर सन्त पुरुषले सदैव क्षमा नै गर्दछ। क्षमा धर्म क्षमा यज्ञ क्षमा वेदा क्षमा श्रुतम य एत देवं जानाति स सर्वं क्षन्तुमर्हति। क्षमा ब्रह्मा क्षमा सत्यं क्षमा भूतं च भावि च क्षमा तपः क्षमा शौचं क्षम येदं धृतं जगत्। क्षमा तेजस्विनां तेजः क्षमा ब्रह्म तपस्विनां क्षमा सत्यं सत्यवतां क्षमा यज्ञः क्षमा समः। तां क्षमां तादृशीं कृष्णे कथमस्मद्विधस्त्यजेत्। यस्यां ब्रह्म च सत्यं च यज्ञालोकाश्च अधिष्ठिता। क्षन्तव्यमेव सततं पुरुषेण विजानता यदा हि क्षमते सर्वं ब्रह्म सम्पदते तदा। वनवासको पीडामा क्रोधित भएकी द्रौपदीलाई देखेर धर्मराज युधिष्ठिरले उसलाई सम्झाउँदै भन्नुहुन्छ, हे द्रौपदी, क्षमा धर्म हो र क्षमा नै यज्ञ हो, क्षमा नै वेद हो र क्षमा नै शास्त्र हो। यस्तै प्रकार क्षमाका अनेकौं स्वरूपलाई जसले जान्दछ त्यसले मात्र क्षमा गर्दछ। क्षमा नै ब्रह्म हो, क्षमा नै भूत हो, क्षमा नै भविष्य हो, क्षमा नै तपस्वीहरूको तप हो, क्षमा नै शौच हो, क्षमा नै सत्य हो र क्षमा नै सबै थोक हो। यो चराचर जगतलाई क्षमाले नै धारणा गरेर राखेको छ। तेजस्वीहरूको तेज, तपस्वीहरूको ब्रह्म, सत्यवादीहरूको सत्य, याज्ञिकहरूको यज्ञ तथा मनमा अर्थात् मनलाई वशमा गर्ने पुरुषहरूको लागिलाई शान्ति पनि सबै क्षमा नै हो। जुन क्षमाको आधारमा सत्य, ब्रह्म, यज्ञ र पवित्र लोक स्थित छन्, त्यो क्षमालाई म कसरी त्याग गर्न सक्दछु र कसरी त्याग्दछु? तपस्वीहरूको, ज्ञानीहरूको, कर्मयोगीहरूको जुन गति हुन्छ, अर्थात् उनीहरूलाई जुन सद्गति प्राप्त हुन्छ, त्यो सबै क्षमावान पुरुषलाई मिल्दछ र क्षमावान व्यक्तिले सबै प्रकारका भुक्ति मुक्ति युक्ति सबै प्राप्त गर्दछ। त्यसैले सबै प्रकारका क्षमालाई धारणा जसले गर्दछ भने उसले सहजै ब्रह्मलाई पनि प्राप्ति गर्दछ। अतः क्षमाशील सबैले बन्नु पर्दछ। हे द्रौपदी, तिमी पनि क्रोधलाई त्यागेर क्षमाशील बन र क्षमालाई धारणा गर भनेर धर्मराज युधिष्ठिरले द्रौपदीलाई उपदेश दिनुहुन्छ। साधु, अघि पनि भनिगए, साधु सन्त महन्त योगी महात्मा सबै कुनै प्रकारका विषयका टीका टिप्पणी सुन्नुभन्दा शान्ति र क्षमाको बाटोमा लागेका हुन्छन् र क्षमा गर्दछन्। जहाँ क्षमा प्राप्त हुन्छ त्यहाँ शान्ति सहजै प्राप्त हुन्छ। जहाँ क्षमा छ त्यहाँ ब्रह्म सहजै प्राप्ति हुन्छ। जहाँ क्षमा छ त्यहाँ सबै प्रकारका सुख सुविधाहरू सहजै प्राप्त हुन्छन् भन्ने अघि भनिएको श्लोकले स्पष्ट जनाएको छ। तसर्थ कसैले शत्रुले पनि यदि बिगार्दछ भने शत्रुलाई पनि क्षमा गर्न सक्नुपर्दछ र क्षमा गर्नुपर्दछ। हरि ओम तत्सत।